फाइनली गाइज जो घाँस चाहिँ काटिसकेको अवस्था छ होइन। अब घाँस बोक्छ होइन, घाँस बोकेर चाहिँ अब दिदीको चाहिँ के अरे त्यो उसमा चाहिँ गइन्छ होइन, हेर्न सक्नु।
अब भारी हालेर बोक्छु म।
अब
छोरी सानो छ, यसलाई पाल्न गाह्रो छ।
यसलाई चाहिँ यो चाहिँ अलि मान्छे चाहिँ एकदम क्युट छ होइन, बेहोर चाहिँ अलिक खराब छ होइन, भने मान्दैन त्यही हो।
काटी
अनि अब हाम्रो साउनी दिदी होइन, अब कान्छी साली अलि कान्छी साली होइन अलिकति
मुठा पार्नु न त्यहाँमा, मुठा पार्दा चाहिँ कस्तो सुहाउँछ होला हौ यो त।
अब घाँस चाहिँ सकिसकेको अवस्था छ। अब घाँस
फेरि मुठा पार्नु न, कस्तो सुहाउँछ होला यो मुठा पारेको। त्यो माथिको त्यो सर्कन्टको चाहिँ हाल्नु क्या त्यो माथि।
तर यहाँ मच्छर चाहिँ धेरै लाग्छ हेर्नु है, मच्छरले चाहिँ धेरै हान्छ।
मुठा पार्नु
ए घाँसको बारे यसरी हाल्छ हामीले,
ल यसरी हाल्छ घाँस होइन, गाह्रो छ नि। अब यो घाँस मलाई उठाइदियो भन्छ, त्यही भएर बोलाएको होइन। किन नि हेर्नु न।
कसरी बोक्ने हो, खुट्टा चिप्लो है।
उस्किन्छ कि यो
तिमी त धोइहाल्छ नि अब।
ठुलो महँगो बोकेर पठाइदिनु।
यता नसा नि, हिलो छ।
अझ
सानो ल ल, यसले कमायो।
न यो कसरी गर्ने? म त ढोकबाट उँचो पारेर अनि यसरी गरिदिनु ल।
नि कस्यो
ए लुज भयो भने आफै यस्तो नि कस्या भन्छ त यार।
अनि हामीले त कस्छ त नि, यसरी त हो नि।
ल
अनि भइहाल्यो नि एकछिन।
ल अझै,
खन्ने केले खन्ने
ल अझै पार्नु ल।
तर उता मिलाउनु चाहिँ सकेन साउनीले होइन। अब यता अब
फेरि मछेट।
आमामामा, ए राम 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 राम। हेट, एकछिन बस्यो भने त्यहाँ भस्म हुन्छ।
ल मैले सक्छ बोक्नु, च्याक चाहिँ ठुलो भयो, मुख चाहिँ सानो भयो त नि।
ल ल ल उठ उठ सक्छ।
सक्दैन म बस्नु, हिलो खाउन्न तपाईँ दुईपट्टि।
ल
यो त चाक मात्रै भएछ।
बग्यो म। सक्दैन हौ मैले बोक्नै, आउँदैन हौ मलाई त बोक्नै।
यहाँ पनि सक्दैन लाग्यो। ल घाँस राम्रो छोटो भयो नि त।
ल ल ल
यसरी बोक्दैछु घाँस।
ल ल ल,
धेरै गाह्रो छ ल हेर्नु।
कति गरौँ है,
छैन घरको खासै।
तर धेरै बलियो छ क्या हाम्रो साली कान्छी चाहिँ। ल हेर्नु,
गरौँ छ नि।
ल अब यो त पनि माथि बस ल।
लगेर चाहिँ आइलागेको उता लगेर।
त्यो केट त छिर्दैन होला दिदी।
धेरै प्रब्लम छ क्या हेर्नु ल हेर्नु। अलिक घोप्टो अँ बास बास आऊ। यता धान ल ल अब ल ल जा।
देखाउने हो त बिजोग।
बलियो त बलियो छ। ला ला अब आएन आएन आएन। ल ल अब भाँच्यो, आयो आयो ल आयो। धेरै गाह्रो छ हेर्नु। यो त धान खेती हेर्नु, धान खेती हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सास लुत्का लाग्यो त।
यस्तो मजाले धानहरू छ हेर्नु सक्नुहुन्छ। मान्छे आउँदैछ हेर्नु। मच्छरले हान्दैछ कान्छीलाई, आउँदैछ। आइपुग्यो दिदीको गाई गोठमा।
तपाईँहरूले
हरियो भाषामा दुःख
त्यो कुनामा राखेँ। ल
है तपाईँहरू।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। सन्चै आउने हो, लाहुरे पो आउनु भएको छ ल।
ए म त आमालाई भेट्न आउनु खोजेँ हिजो अस्तिदेखि।
बिचरा कतै बाबा, मेरो बाबु त आउनु भएको छ ल।
सन्चै हुनुहुन्छ होला नि?
सन्चै छ नि बाबु।
ल ल ल ल आमा ल ल।
के गाई लग्यो नेराको
ए अहिले आउनु भएको?
यही गाईलाई हो घाँस ल्याएर भयो 3-4 दिन आमा।
ए मैले त यादै नगरिरह, म त्यता जानै पाइँदैन।
ए ल ल आउनु न।
सासै लुत्काला भयो होला।
ल फाइनली गाई जो आइपुग्यो।
अरे बिचरा आइरहनु दुःख भयो है।
अब हामी चाहिँ यो गाई हेर्नु सक्नुहुन्छ। अनि अब हामी चाहिँ लाग्छौँ।
अरूलाई गाई
धान खेती देख्न सक्नुहुन्छ।
धन्यवाद हे, धन्यवाद मेरो नानी।
हुन्छ।
कस्तो राम्रो कलिलो थियो अस्ति नै काटेको ठाउँमा।
एकछिन पाउनु है, एकछिन।
फाइनली गाइज हो, अब म चाहिँ यहाँ आमाको के अरे गाई फार्ममा आएर चाहिँ मैले घाँस साँस दिइसकेँ हुन्छ मेरो कान्छी साली। अब म चाहिँ अब जान्छु रुमतिर होइन। अनि गाह्रो भयो।
गाह्रो भयो घाँस काटेर आएको।
अनि हाम्रो दिदी हुनुहुन्छ यता, हेर्नु बिचरा घाँस काटेर थाक्यो होइन। यो गाइज हो, अब यस्तै हो नेपालतिर होइन। अब गाई पालन गर्नुपर्छ, खानुको लागि केही न केही गर्नुपर्छ होइन, त्यही हो भन्दै हस् त सबैजना बाई बाई, जय नेपाल, सबैजना नमस्कार।
यो घाँस काटेर दिएको दुध पनि निकालेर अब हामी खान्छौँ। हेर्नु होला।
भयो भने अब भएन भने त्यही हो।
हजुरहरूलाई नि डेलिभरी गरिदिन्छु चाहिन्छ भने। सस्तो छ, राम्रो छ, शुद्ध गाईको दुध। चारवटा छ तर दुना कति चाहिन्छ त्यति दिनेछु।
ल ल भन्दै गाइज हो, अहिले चाहिँ म यो भिडियो चाहिँ गर्छु होइन नेक्स्ट भिडियोमा।
इन गर्छु।
त बाई बाई सबैजनालाई, लभ you.